सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो कि होइन?
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
त क्षेत्री भनिएछ, अपमान गरिएछ। यी बाहुनवाद बाहुन जस्ता, बाहुनले खायो बाहुनले भ्यायो भनिएछ, बाहुनले अपमान गरिएछ। बेकारमा न नाफा छ न घाटा छ, बाहुनवाद, क्षेत्रीवाद, वैश्यवाद, शूद्रवाद भनिरहेका छ। अब यो के रहेछ त? यसको बुद्धि बुझ्नुहोस्, सत्य बुझ्नुहोस्। एउटा पहिले सत्यता युगमा एक ऋषि हुनुहुन्थ्यो जसको नाम हो भक्तिश्री भन्नेवाला ऋषि। भक्तिश्री भन्नेवाला ऋषिका जम्मा कने रहेछन् चार भाइ छोरा। त्यही चार भाइ छोरा मध्येमा जेठो छोरो धर्म कर्म गर्ने, पूजापाठ गर्ने, वेद पढ्ने, शङ्ख बजाउने, त्यही भएर बाजे पनि भनिन्छ। बाबु मेरो छोरो जेठा, तिमी ब्रह्मकुल सम्हाल है भन्दै ब्रह्मकुलमा गयो जेठो। माइलो छोरो अलिकति डरलाग्दो पनि थियो। बाबु तिमी सुरवान छौ, तिमीले क्षेत्रीय कुल सम्हाल है भनिदिनु भयो। क्षेत्र भनेको पृथ्वी, क्षेत्र भनेको हात, क्षेत्र भनेको शरीर। यो हातले शरीरको र पृथ्वीको प्रजाको रक्षा गर्ने भएको हुनाले उसको नाम हो क्षेत्री। माइलो छोरो क्षेत्री कुल सम्हाल्नपट्टि गयो। साइलो छोरो व्यापार व्यवसाय गर्न सिपालु रहेछ, कमाउनु पर्छ, जमाउनु पर्छ, भगवानको पूजा अर्चनामा तल्लीन हुनुपर्छ। भगवानको पूजा नगरिकन हाम्रो जीवन उकासिन सक्दैन, भगवानको चिन्तन नभइकन हामी माथिल्लो लोकमा जान सक्दैनौँ भनिकन चिन्तनको माध्यमबाट दान गर्ने, धर्म गर्ने, कर्म गर्ने, एक अर्कामा सेवाको भाव राख्नेवाला जसको नाम हो वैश्य। नेवार समुदायहरू वैश्यमा पर्नुहुन्छ। वैश्यले पाएको त्यो राम्रोपन, वैश्यले पाएको त्यो सौभाग्यलाई हामी घाटा नगरौँ है। एउटा कुरो थाहा छ, कुनै मन्दिरमा, कुनै स्कुलमा, कुनै क्याम्पसमा, कुनै वृद्धाश्रममा गएर हेर्नुहोस् त, सबैभन्दा बढी दान दिनेवाला वैश्य नै छन्। शिलालेखमा हेर्नु, सम्पन्न पनि हुन्छ। ब्रह्मकुल भनेको मुख, क्षेत्री भनेको हात बाहु, शूद्र भनेको पेट, शूद्र भनेको थुप्रिने ठाउँ पनि हो। दाल भात अचार तरकारी जे छ मिठो नमिठो घाँटीबाट सुलुक्क बनाइदियो, खुत्रुक्क गयो, थुप्रियो, सम्पन्न। शूद्र भनेको चाहिँ पाउ कट्टीदेखि तलको भाग। शूद्र भनेको चाहिँ कान्छो छोरोले दाजुहरूले भनेको पनि नमान्नु, बाबा आमाले भनेको पनि नमान्नु, काम पनि नगर्ने, जब पनि नगर्ने। मेरो बाबु छोरो कान्छ, तिमी सुध्रिनुपर्छ बाबु, यता आऊ, जब गर, काम गर भनेको मान भनिकन सुधार्ने मतमा लागेको हुनाले बाबु तिमी सुधार्ने बाटो लाग, तिमीले शूद्रकुल सम्हाल है भन्छ। शूद्रकुलमा प्राय दयाको भाव हुन्छ, सेवा गर्न उनीहरू ज्यादै तत्पर हुन्छ, काम गर्न तल्लीनता हुन्छ, खट्न सक्छ। बुझियो नि? ब्रह्मकुल बाहुनले छवटा काम गर्नु भनेछ, पढ्ने, पढाउने, दान लिने, दान दिने र यज्ञ गर्ने गराउने। तीन काम गरेका छन्, तीन काम पातालो छ बाहुनहरूको पनि। यज्ञ गराछन्, गर्न अलि पातालै छ, पढेका छन्, पढ्न अलि पढाउन पातालै छ, दान लिएका छन्, दिने कत्रा मनले दिने, घोडा रसाइहाल्छ, कहाँबाट दिने? क्षेत्री, क्षेत्रीले प्रजाको र पृथ्वीको हितको काम गर्न, दुईटा काम गर्न। वैश्य, वैश्य भनेको चाहिँ व्यापार व्यवसाय फस्टाउने, दान धर्म कर्म पूजा भक्ति मार्गमा बढी अग्र स्थानमा जाने, जसको नाम हो वैश्य। शूद्र भनेको चाहिँ काम गर्ने, सेवा गर्ने, मानवता धर्मलाई कल्याण गराउनेवाला, जसको नाम हो शूद्र। शूद्र पनि प्राय गरिब गरिबै हुन्छ। चार जात मध्येमा सबभन्दा गरिब को हुन्छ सोध्नुहोस्। शूद्र पनि ठिक ठिकै हुन्छन्, गाह्रो गाह्रै हुन्छ, गरिबै हुन्छ। वैश्य सबैभन्दा सम्पन्न हुन्छन्, धनीमानी हुन्छन्। क्षेत्रीय पनि सम्पन्न हुन्छन्, धनीमानी हुन्छन्। सबैभन्दा गरिब हुन्छ बाहुन। यसो बाहिरतिर घुम्न जाँदा विचार गर्नुहोस् त, यसो त्यो सानो एउटा ढोकाभित्र कहीँ कहीँ एउटा नाङ्लोमा पसल गरेर बसिरहेछ, खत्र खुत्रुक राखेर, त्यो सोध्नु पर्दैन, त्यो बाहुनकै हो। त्यो नाङ्ले पसल अरूको हुँदैन। अलि राम्रोसँग सजाएर ठुला ठुला होलसेल चलाएको छ नि, त्यो वैश्यकै हो, सोध्नै पर्दैन। रङ रोगन निकालेर, छाँटकाँट निकालेर, बुटा हानेर घर बनाएको छ, दुई तीन ढलानका बिल्डिङ छ भने त्यो वैश्यकै हो, कसको भन्नै पर्दैन। पाली झरिरहेछन्, छानो सबै चुइनी छ, खाँबा कहाँ पुगे कहाँ पुगे, लथ्याङ्ग परेर बसिरहेछ भने त्यो घर कसको भन्नै पर्दैन, बाहुनकै हो। हर्ल्याङ्ग परिरहेछ। बल्ल बल्ल ती बाहुनले एक ढलान गरेछन्, प्लास्टर गर्न नसकेर बिचरा लियो लागिरहेछ। त्यो घर सोध्नु पर्दैन, ती बाहुनकै हो। तर ब्रह्मकुल वचनको धनी हुन्छन्, धन सम्पत्तिको गरिब हुन्छन्, वचनको धनी हुन्छन्। क्षेत्रीय कुल सुरताको धनी हुन्छन्, वैश्यकुल व्यापारको धनी हुन्छन्, शूद्रकुल सेवा र भावको धनी हुन्छन्। हामी शूद्र भन्छौँ, अपमान गर्छौँ, निन्दा गर्छौँ, चर्चा गर्छौँ। जन्मना जायते शूद्र संस्कार द्विज उच्यते। जन्मिँदा सबै शूद्र भएर जन्मिन्छ। सानो बच्चा संस्कार कर्मबाट नै ब्रह्मकुलमा जान्छ, क्षेत्रीय कुलमा जान्छ, वैश्य कुलमा जान्छ र संस्कारबाट नै शूद्र कुलमा जान्छ। बुझ्नु होला है, आवश्यक छ यो बुझ्नु। ब्रह्मकुलमा आएर संस्कार गर्दैन भने त्यो शूद्र कुल हो। शूद्र कुलमा गएर संस्कार गर्छ भने त्यो ब्रह्मकुल समान छ। नीति नियमसँग बस्दैन, ध्यान मनन गर्दैन, जप गर्दैन, सत्यता कर्ममा लाग्दैन भने ब्रह्मकुलमा जन्मेर पनि त्यो शूद्रकुल हो। सत्मार्गमा लाग्छ भने अन्यत्र कुलमा जन्मेर पनि त्यो ब्रह्मकुल समान छ। शास्त्रले बताइएको छ। क्षेत्री बाहुन भन्छ नि भन्दैन? बाहुनलाई त पहिला पनि अर्कैले पाले, अहिले पनि अर्कैले पाल्न परेको छ। 7 दिन यता आयो, हजुरहरूले पाल्नु भएको छ। अब फेरि 7 दिन कहाँ जाने हो, यी बाहुनलाई पाल्ने कसले हो थाहा छैन। सधैँ हजुरहरूकै भरोसा भयो हामी। हजुरहरू देवता, बाहुनहरू लेवता, माग्ने खाने घुमिरहने, होइन त नि? क्षेत्रीले पहिला पनि पालेको बाहुन, एक माना सिधा दिने, यसो भान्से राख्ने, त्यही भएर क्षेत्री बाहुन भन्छ। बाहुन क्षेत्री भनिएको छ कहीँ? क्षेत्री बाहुन, क्षेत्रीले पालेको बाहुन। अब यहाँ वैश्यले पाल्नु भएको छ, हामीलाई पाल्नु पर्दैन, यही भीमेश्वरलाई पाले हुन्छ। हामीलाई पाल्न त यसो दुई चार माना चामल सब्जीहरू केही आइरहेछन्, दुई चार हरस घिउ पनि आछ भन्नुभएको छ, तर हामीले खाएनौँ, बोल्न सकिँदैन। घिउ खानेवाला बाहुनी कोही देखिँदैन। के गर्ने, खाने जस्तै यता पछाडि जति भयो नि खाने। हेर लुक्नु भएको छ यता, लुक्न पर्दैन, आउनुहोस्, चार हरस तपाईँकै लागि, यता आउनुहोस्। क्षेत्री बाहुन, क्षेत्रीले पालेको बाहुन। केवल चार जातमा कसैले कसैको भेद नगर्नु। आफ्नो आफ्नो इष्ट देवता छ, आफ्नो आफ्नो कुल देवता छ। इष्ट देवताको पूजा गर्ने बेलामा क्षेत्रीले छोएको जल बाहुनलाई चल्दैन, बाहुनले छोएको जल शूद्रलाई चल्दैन, शूद्रले छोएको जल वैश्यलाई, एवं प्रकारबाट यही प्रकारले कसैले छोएको कसैलाई चल्दैन। इष्ट देवता आफ्नो छ, अलग छ, तर एक अर्कामा हड्डी, मासु, छाला, रगत, मलमूत्र इत्यादिले बनेको शरीर एउटै हो। अपमान कसैलाई नगर्नु, सके सम्मान गर्नु, नसके अपमान गर्दै नगर्नु। यो पनि बताइदिएछ। हामी शूद्र भन्छौँ नि, त्यही शूद्रले बाजा बजाएर अगाडि नलगाइकन हाम्रो शुभ कार्य केही हुँदैन। त्यही शूद्रले बनाएको यी औँठी नभइकन शुभ लग्नको साइत जुर्दैन। त्यही शूद्रले सिलाएको यी कपडा नभइकन हाम्रो गोप्य अङ्ग छोप्न सक्दैन। त्यही शूद्रले बनाएका यी कलश नभइकन भगवानलाई हामीले ठाउँ दिन सक्दैनौँ। तिनै शूद्रले बनाएका यी मूर्तिकला नभइकन भगवानको शिरमा हामी जल चढाउन सक्दैनौँ, पाउको सेवा गर्न सक्दैनौँ। अनि किन गर्ने अपमान? अपमान नगर्नु। हामी सबै समान छौँ, तर आफ्नो आफ्नो समय अलग छ, आफ्नो आफ्नो नियम अलग छ, आफ्नो आफ्नो पूजाको विधान अलग छ, आफ्नो आफ्नो तरिका फरक छ, इष्टदेवता चौकी फरक छ। यति हो। चार जात 36 वर्णको बारेमा ज्ञान विस्तार गरे, ब्राह्मण क्षेत्रीय वैश्य शूद्रको बारेमा प्रतिस्थापन गरिकन भागवत 10 लक्षणको बारेमा ज्ञान विस्तार गर्दै अहिले श्रीमद् भागवत द्वितीय स्कन्ध पनि 10औं अध्यायले सम्पन्न गरे। अब तृतीय स्कन्धको विश्व ब्रह्माण्ड उत्पत्तिको बारेमा एक हिरण्याक्ष भन्ने दैत्यको र वरावतार भगवानको संवाद, भगवानको हातबाट हिरण्याक्ष दैत्य मरेको कथालाई जोड्न लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। बोले भागवत भगवान
जय हो।
जय राम। भागवत छोडेर चिन्ता घरको,
भागवत छोडेर चिन्ता घरको,
ए कच्चा हाम्रो यो शरीर छैन भरको।
भागवत छोडेर चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको। भागवत छोडेर चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको। हरि भागवत छोडेर चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको। भागवत छोडेर चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको।
चिन्ता घरको,
घरको घरको चिन्ता घरको,
कच्चा हाम्रो यो शरीर छैन भरको।
कच्चा हाम्रो यो शरीर छैन भरको। घरको घरको चिन्ता घरको, घरको घरको चिन्ता घरको, कच्चा हाम्रो यो शरीर छैन भरको। कच्चा हाम्रो यो शरीर छैन भरको।
जय हो। बोले उमामहेश्वर भगवानको हो।
जय हो।
सबैजना बस्नुहोला। सँग एवमेतत् पुरा पृष्टो मैत्रेयो भगवान किल क्षेत्रवनं प्रविष्टेन त्यक्त्वा स्वगृहम् ऋद्धिमत्। हस्तिनापुरबाट ब्रह्मज्ञानी विदुरजी तीर्थयात्रामा जानुभएछ एक दिन गाण्डीव धनु बोकेर। तीर्थयात्राबाट धेरै समय पछाडि फर्केर आएर गाण्डीव धनुलाई टक्क विश्राम दिएर पञ्च पाण्डवलाई गएर दर्शन दिनुभयो। गएर सबैलाई दर्शन दिँदा सबैको अनुहारमा उज्यालोपन छैन, सबै धुरु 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 रोइरहेको। होइन, किन के भयो, किन शोकाकुल छौ सबै?
लौ न विदुरजी, हाम्रा भगवानले हामीलाई छोडेर जानुभयो, कृष्ण परमधाम जानुभयो, हामी त टुहुरा टुहुरी भइयो भो भन्छन् है। कहिले जानुभयो कृष्ण परमधाम? 125 वर्षको उमेरमा हामीलाई छोडेर जानुभयो भन्ने बित्तिकै विदुरजीमा पनि वैराग्यता प्राप्त आयो, जसको प्रभावबाट अर्जुनले हस्तिनापुरको त्यो कौरव पक्षको लडाइँलाई जितेको कुरुक्षेत्रमा, जसको प्रभावबाट आज द्रौपदीले समाजमा बेइज्जत हुनु नपरेको, जसको प्रभावबाट कयौं कयौं भक्तले भगवानको परम भक्ति मार्गमा जान त्यो बाटो रोज्न प्राप्त गर्न सकेका, तिनै भगवानले आज छोडेर जानुभएछ। आजबाट यो धनुलाई विश्राम दिन्छु भनिकन गाण्डीव धनुलाई टक्क विश्राम दिएर भगवानका भक्त बनेका विदुरजी अहिले सरासरी कृष्ण भक्तिमा चुर्लुम्म डुब्नका लागि वृन्दावनपट्टिको सवारी भो। वृन्दावनमा गएर जहाँ भगवान कृष्णले यमुनाको जलमा स्नान गर्नुहुन्थ्यो, त्यही यमुनाको जलमा गएर स्नान आदि कर्म सकेर कृष्ण लीलाको दर्शन गर्दै गर्दै प्रभास भन्ने तीर्थमा गएर जहाँ 56 कोटी यदुवंश मरेर परमधाम ब्रह्मलीन भएको थियो, त्यही जग्गामा गइकन भगवान कृष्ण भक्तिमा चुर्लुम्म डुबेर बस्नुभयो। यसो आँखा खोलेर हेरेको त एकजना व्यक्ति धुरु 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 रोएर बसिरहेको। गएर सोध्न लाग्नुभयो विदुरजीले, हजुर तपाईँ को हुनुहुन्छ? ती व्यक्तिले उत्तर दिए, विदुरजी तपाईँ यहाँ कहाँबाट कसरी आइपुग्नुभयो? म त उद्धव हो, कृष्णको साथी हो। आज कृष्णले म साथीलाई पनि छोडेर गयो। उद्धवजी आखिर जाने जानुभयो त के भयो त? मर्ने मर्नु भयो त के भयो त? नमर्ने मरेको होइन त? जन्मेको मर्नलाई किन चिन्ता? त्यसो नभन्नुहोस् न विदुरजी, म उहाँ बिना एक सेकेन्ड पनि बाँच्न नसक्ने उहाँको साथी। शयदति स खादति स पठति स क्रीडति, सँगै खाने सँगै पढ्ने सँगै खेल्ने सँगै घुम्ने, दुःख सुखानुभूति सँगै सँगै गर्ने भगवानले आज मलाई एक्लो बनाएर जानुभयो। अब भगवानको वचन अनुसार मैले पनि यो शरीरलाई छोडेर भगवानको धाममा जान लाग्दैछु। विदुरजी मलाई माथि जान दिनुहोस्, मेरो तपस्यालाई भङ्ग नगरिदिनुहोस्, बिन्ती लागोस्। उद्धवजी मलाई कृष्ण लीला बताइदिनुहोस् न, तपाईँ साथी हुनुहुँदो रहेछ, एउटा साथीको बयान त साथीले पक्कै गर्नुहोला, सुनाइदिनुहोस् न। प्रश्न गरे विदुरजी। त्यही बेलामा उद्धवजी भन्नुहुन्छ, मथुरामा कारागारमा जन्मिएर टोकरीमा चढेर अर्काको घरमा भतुवा बन्न जानुभयो, गोकुलमा गएर नन्द बाबाको घरमा हुर्किनुभयो, दही दुध माखनको लीला गराउनु भयो, भक्तलाई आनन्द दिनुभएको नै थियो। केही समय पश्चात वृन्दावनमा जानुभयो, सारा दैत्यहरूले हमला गरे, आफ्नै मामा शत्रु भएर आए। मामाले धेरै शत्रु पठाए, आज भगवानले ती शत्रुलाई पनि दहन गर्दै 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 11 वर्ष 56 दिनको दिनमा भगवान श्रीकृष्ण मथुरामा प्रवेश गरेर सारा भगवान कृष्णले दैत्यराज कंसका अनुचरलाई मार्दै मार्दै गएर कंसलाई पनि मारेर 11 वर्ष 56 दिनमा आमालाई दर्शन दिनुभयो, बाबा आमाको पनि उद्धार गर्नुभयो। 64 दिनमा सान्दीपनि गुरुको आश्रममा गएर 64 कला विद्या पढ्नुभयो अनि मलाई नजिकको साथी बनाउनु भयो। मैले कृष्णको चिठी लिएर गोकुलमा गएँ। म त्यो बेलासम्म ममा सबै ज्ञान थियो, तर प्रेम सम्बन्धी ज्ञान थिएन। माया भनेको के हो, मायाबाट म टाढा थिएँ, मायामा म चुर्लुम्म डुबेँ। प्रेम भनेको के रहेछ, प्रेमको गहिराईमा म डुबेँ। नदेखुन्जेली माया लाग्दैन, देखेपछि झलझली दिनमा पनि रातमा पनि यादले सताउँदो रहेछ। त्यही प्रेममा हामी पनि डुब्न लागिरहेछौँ। यहाँभन्दा पहिला के थाहा, देखेका थिएन, जानेका थिएन, चिनिया थिएन। अब त आइयो, आज कथा पनि 2 दिन भइसक्यो, हामीलाई त कता कता नरमाइलो लाग्न थालिसक्यो। हे भगवान, 10 गते आउनलाई लामो समय बनाइदेऊ है भनेको छु। हामीले छुट्नु पर्ने हजुरहरूसँग पीडा, तर पनि हजुरहरूको मायाको कोसेली बोकेर हामी जान्छौँ। बेला बेलामा राधे राधे भन्छौँ, भगवानको भक्ति मार्गमा पक्कै लाग्छौँ। प्रेम भन्ने कुरो थाहा थिएन। प्रेम भनेको त्यो गहिराई रहेछ, प्रेम भनेको बाहिरबाट बस्ने चिज होइन रहेछ, प्रेम भनेको भित्र कलेजीमा गएर गर्ने चिज रहेछ। देखेपछि छोड्न मन कहिले नलाग्ने, मायाले सताइरहँदो रहेछ।
दिनमा पनि रातमा पनि चिन्ते रोगले सताउन थाल्दो रहेछ। मलाई त्यही भएको छ विदुरजी। अब बाँकी लीला म सुनाउन सक्दिनँ कृष्ण। बाँकी कृष्णको लीला सुन्नका लागि हरिद्वारको कनखल भूमिमा जानुहोस्, तपाईलाई मैत्रेयजीले सुनाइदिनुहुन्छ, जानुहोस्। विदुरजीलाई उद्धवजीले पठाइदिनु। उद्धवजी ध्यान मार्गमा बसेर भगवानको भक्ति गर्नु, चिन्तन गर्नु। विदुरजी सरासरी हरिद्वारको कनखल पवित्र पुण्य नगरी धाममा गइकन मैत्रेय मुनि ऋषिलाई प्रश्न गर्न लाग्नुभयो। बाँकी कृष्णलीला सुन्न पाऊँ भन्दा भगवानको विवाह प्रसङ्गको बारेमा बताइबक्सियो। 56 कोटी यदुवंशको तयारी भएको कथाको बारेमा ज्ञान दिनुभयो। अन्तिममा 56 कोटी यदुवंशलाई पनि नष्ट गराएर भगवान कृष्णले 11 वर्ष गोकुल वृन्दावनमा बसेर, 14 वर्ष मथुरामा बसेर, 100 वर्ष द्वारिकाको धाममा बसेर, 125 वर्षको उमेरमा भगवान कृष्ण परमधाम जानुभएको प्रसङ्गलाई जनाउँदै अहिले विदुरजीले उद्धवजीलाई बाँकी प्रश्न पनि गर्दै गर्दै अगाडि बढेको कथालाई, त्यही कथालाई अहिले फेरि मैत्रेयजीले प्रस्ट्याउन लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस प्रसङ्गबाट।
बोले भागवत भगवान की
जय हो। जपौं हरिलाई, जपौं हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
जपौं हरिलाई, जपौं हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। जपौं हरिलाई, जपौं हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
यो जगत संसारको सृष्टि कसरी भयो? पानी पानीबाट अर्को नयाँ सृष्टिको शुभारम्भ भएको कथा सुन्न पाऊँ भनेर विदुरजीले प्रश्न गर्दा मैत्रेयजीले विश्व ब्रह्माण्ड उत्पत्तिको बारेमा ज्ञान विस्तार गराउन लाग्नु भएको छ। राजन, एक दिनको कुरो हो, यो संसार अन्धकारमय पानी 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 मात्रै छ। अब बुझौँ, उत्पत्तिको कथा गहिरो छ। पानी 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 मात्रै छ। यही पानी पानी संसारमै भएको बेलामा पञ्चमहाभूतादि तत्त्व, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, 15वटा तत्त्व मिलेर अहिले पानीको त्यो समुद्रको बीचमा गएर बसेछ लुकेर।
1000 वर्ष बसिसके पछाडि एउटा अन्डा आकारमा परिवर्तन भएछ। 10,000 वर्षको समय पुरा भए पछाडि आज त्यही अन्डा फुल प्वाट्ट फुटिएछ। फुट्ने बित्तिकै एउटा तेज प्रकट भएर माथिल्लो लोक आकाश वायुमण्डलमा गएर 7 पटक दाहिने परिक्रमा गरेर त्यही तेजबाट हेर्दा हेर्दा भगवानको विराट अवतार भएछ डरलाग्दो। त्यही अवतारको नाम हो हिरण्यगर्भ। हिरण्यगर्भ भगवानले दाहिने हातलाई शिरभन्दा माथि लैजाने बित्तिकै हत्केलाबाट एउटा तेज प्रकट भएर त्यही तेज अहिले आएर पानी समुद्रमाथि 7 पटक घुम्न लागेछ। घुम्दा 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 आज एक अलौकिक देह शरीर उत्पत्ति भएछ, जसको नाम हो विष्णु। शङ्ख चक्र गदा पद्म धारण गरेको अलौकिक शरीर प्राप्त भइसकेपछि तिनै विष्णु भगवानले अब पानी पानी छ, कहाँ जाने, कसरी जीवन बिताउने, निन्द्रा लागेछ, थकै लागेछ, पौडिँदा भोक पनि लागिरहेछ। उनै हिरण्यगर्भ भगवानको ध्यान गर्ने बित्तिकै अहिले एउटा शेषनाग पठाइदिनु भयो हिरण्यगर्भले। एउटा ठुलो सर्प पानीमा तैरिँदै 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 भगवान विष्णु नजिकै आएर आनन्दसँग बस्न लाग्यो। विष्णु भगवान त्यही सर्पको पिठ्युमा चढेर आनन्दले सुत्नुभयो शेषनागमाथि। अब सिरानी त चाहियो, भगवानले हातको सिरानी बनाउँदै हुनुहुन्थ्यो। त्यही बेलामा त्यही शेषनाग सर्पले अहिले अगाडिको शिरलाई ठड्याएर भगवानलाई सिरानी बनाइदिनु। शेषनागको सिरानीमा आनन्दसँग पिठ्युमा भगवान विष्णु रमाएर आमस्तीसँग सुत्नु। कथा रमाइलो प्रसङ्ग छ। सर्प पानीमा तैरिँदै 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 जानु, आज नाउमाथि चढे जस्तो अनुभव हुनु भगवान विष्णुलाई। त्यही बेलामा जसरी पोखरी भनेको झोलुङ्गामा राखेर बच्चालाई हल्लाउने बित्तिकै बच्चा लुटुक्क निदाउँछ, काखमा राखेर बच्चा हल्लाउने बित्तिकै तन्मय भएर बच्चा निदाउँछ। त्यसै गरी आज तन्मय भएर भगवान विष्णु पनि मस्त निदाउनु भएछ। त्यही समयमा मौका छोपेर नाभिबाट एउटा कमलको वृक्ष उत्पत्ति भयो। त्यही कमलको वृक्षको माध्यमबाट चतुर्मुखी ब्रह्माजीको उत्पत्ति गराउनु भयो। चार मुख भएका, चार मुखले चार वेदको सृष्टि गरेर अध्ययन गर्दै गर्दै आउनुभएका चतुर्मुखी ब्रह्माजीको उत्पत्ति हुने बित्तिकै तिनै ब्रह्माजीले पनि आज भगवान विष्णुको सबलाई नमस्कार हो, 33 कोटि एकैचोटि सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि एकैचोटि सबलाई।